झोलसँग चाहिँ यो कोदोको ढिँडो खाँदैछौँ। खाना चाहिँ अब तयार भएको छ। यो कोदोको ढिँडो अनि छेउमा चाहिँ थोरै यो गोलभेडाको चटनी पनि रहेको छ। अनि यो कुखुराको झोलसँग चाहिँ आजको यो खाना अब हामी खान्छौँ। र अब चाहिँ हामी यो खाँदैछौँ गाइजहरू। यसलाई चाहिँ फेरि यसरी टिपेर यसरी झोलमा डुबाएर चाहिँ खानुपर्ने हुन्छ।